जे हुन्नन् समाधान उपचारबाट, जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। दर्शक नमस्ते, स्वीकार्नुहोस्। म प्रस्तोता दङ्गारी तारा समर्पणको युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूबाट म फेरि पनि गजलहरू लिएर उपस्थित भइसकेको छु हजुरहरू समक्ष। भिडियो अन्तसम्म हेरिदिनुहोला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आजको बसाइमा गैडाकोट नवलपुरबाट हुनुहुन्छ दिलु थापा मगर। उहाँका थुप्रै गजलहरूमध्ये 5 गजल छानेको छु, मेरो रोजाइमा पस्किँदैछु, अवश्य पनि मन पराइदिनु हुनेछ। दिलु थापा मगरका यही शेरसँगै मतलासँगै म उहाँका गजलतिर लाग्छु, स्वीकार्नुहोला। जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। मलाई कमाउनु छ माया सबैको, मलाई कमाउनु छ माया सबैको, मलाई कमाउनु छ माया सबैको, पलायन हुनु पहिले संसारबाट। जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। मलाई कमाउनु छ माया सबैको, पलायन हुनु पहिले संसारबाट। चलाऊ बरु पाखुरा शिर नझुकोस्, चलाऊ बरु पाखुरा शिर नझुकोस्, चलाऊ बरु पाखुरा शिर नझुकोस्, कतिन्जेल घर चल्छ श्रृङ्गारबाट। चलाऊ बरु पाखुरा शिर नझुकोस्, कतिन्जेल घर चल्छ श्रृङ्गारबाट। जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। हृदय रेट्छ सजिलै वचनको छुराले, हृदय रेट्छ सजिलै वचनको छुराले, नलाग्ला बरु चोट हतियारबाट। जे हुन्छन् समाधान उपचारबाट, समाधान जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। सबै थोक धन ठान्नु ठहरिन्छ गल्ती। अन्तिम शेर गजलको, सबै थोक धन ठान्नु ठहरिन्छ गल्ती। थिएनन् खुसी बुद्ध दरबारबाट, थिएनन् खुसी बुद्ध दरबारबाट। जे हुन्नन् समाधान उपचारबाट, समाधान हुन्छन् त्यही प्यारबाट, समाधान हुन्छन् त्यही प्यारबाट। धन्यवाद दिलु थापा मगरज्यूलाई। गैडाकोट नवलपुरबाट हुनुहुन्छ। उहाँको सुन्दर गजलको लागि उहाँको अर्को गजल। यो जीवन बन्छ सोचेको विषय जस्तो, यो जीवन बन्छ सोचेको विषय जस्तो, गजल मै बन्छु तिमीले बन्नु लय जस्तो। यो जीवन बन्छ सोचेको विषय जस्तो, गजल मै बन्छु तिमीले बन्नु लय जस्तो। गगनमा चाँदनी जब देख्छु हाँसेको, गगनमा चाँदनी जब देख्छु हाँसेको, गगनमा चाँदनी जब देख्छु हाँसेको, मलाई लाग्छ त्यो तिम्रै हृदय जस्तो, मलाई लाग्छ त्यो तिम्रै हृदय जस्तो। यो जीवन बन्छ सोचेको विषय जस्तो। तिमी छौ जिन्दगीको खेलमा सँगै, तिमी छौ जिन्दगीको खेलमा सँगै, यसैले हार पनि बन्यो विजय जस्तो। तिमी छौ जिन्दगीको खेलमा सँगै, यसैले हार पनि बन्यो विजय जस्तो। यो जीवन बन्छ सोचेको विषय जस्तो। शिला पनि बन्छ नौनी झै नरम सजिलै, शिला पनि बन्छ नौनी झै नरम सजिलै। के होला शक्तिशाली यो प्रणय जस्तो, के होला शक्तिशाली यो प्रणय जस्तो। यो जीवन बन्छ सोचेको विषय जस्तो। गए फर्किन्न निश्चित हुन्छ के आउँछ। अन्तिम शेर गजलको, गए फर्किन्न निश्चित हुन्छ के आउँछ, गए फर्किन्न निश्चित हुन्छ के आउँछ। मिलन हाम्रो नहोस् निर्मम समय जस्तो, मिलन हाम्रो नहोस् निर्मम समय जस्तो। यो जीवन बन्छ सोचेको विषय जस्तो। गजल मै बन्छु तिमीले बन्नु लय जस्तो, गजल मै बन्छु तिमीले बन्नु लय जस्तो। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि दिलु थापा मगर मिसलाई। र उहाँको अर्को गजल, दुई हात छन् अन्जुली बन्नलाई, दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई। दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई। बगेको छ छोडेर आफ्नै मुहान, बगेको छ छोडेर आफ्नै मुहान, बगेको छ छोडेर आफ्नै मुहान, कहाँ रहेछ सजिलो नदी बन्नलाई। दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो र के खुसी बन्नलाई। बगेको छ छोडेर आफ्नै मुहान, कहाँ रहेछ सजिलो नदी बन्नलाई। थोरै घाउ थोरै मलम पर्छ खाँचो, थोरै घाउ थोरै मलम पर्छ खाँचो, सबैको यहाँ जिन्दगी बन्नलाई। दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई। सधैँ साथमा बस्ने इच्छाले गर्दा, सधैँ साथमा बस्ने इच्छाले गर्दा, रहर छैन परको शशी बन्नलाई। सधैँ साथमा बस्ने इच्छाले गर्दा रहर छैन परको शशी बन्नलाई। दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई। खुसी सानो सानो समेट्दैछ जानु, अन्तिम शेर गजलको। खुसी सानो सानो समेट्दैछ जानु, मुठी पर्छ खाँचो मुरी बन्नलाई। खुसी सानो सानो समेट्दैछ जानु, खुसी सानो सानो समेट्दैछ जानु, मुठी पर्छ खाँचो मुरी बन्नलाई, मुठी पर्छ खाँचो मुरी बन्नलाई। दुई हात छन् अन्जुली बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई, अरू चाहियो के खुसी बन्नलाई। धन्यवाद सुन्दर गजलको लागि दिलु मिसलाई। र अर्को गजल उहाँको, जोडी बन्छ कसरी मुना र मदन झैँ, जोडी बन्छ कसरी मुना र मदन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ। जोडी बन्छ कसरी मुना र मदन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ। रोए साथमा हाँसे पनि सँगसँगै, रोए साथमा हाँसे पनि सँगसँगै, छ बन्ने रहर एक जोडी नयन झैँ, छ बन्ने रहर एक जोडी नयन झैँ। जोडी बन्छ कसरी मुना र मदन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ। बिना पंख आजाद मन उड्छ नभमा, बिना पंख आजाद मन उड्छ नभमा, यो तन भाग्यमानी कहाँ रहेछ मन झैँ, यो तन भाग्यमानी कहाँ रहेछ मन झैँ। जोडी बन्छ कसरी मुना र मदन झैँ। समाहित हुने मन छ अङ्गालो भित्र, समाहित हुने मन छ अङ्गालो भित्र, तिमी आगो बन्नु छ यो मन मखन झैँ, तिमी आगो बन्नु छ यो मन मखन झैँ। जोडी बन्न कसरी, जोडी बन्छ कसरी मुना र मदन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ। अनायास हर रात छोपेर मौका, अन्तिम शेर गजलको। अनायास हर रात छोपेर मौका, अनायास हर रात छोपेर मौका, यहाँ याद आउँछ सधैँ अनुगमन झैँ, यहाँ याद आउँछ सधैँ अनुगमन झैँ। जोडी बन्छ कसरी मुना र मदन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ, धरा जस्तो यो मन तिमी छौ गगन झैँ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। र उहाँको अब आजको बसाइमा उहाँको अन्तिम गजल छ, दिलु थापा मगर हुनुहुन्छ गैराकोट नवलपुरबाट। र आजको बसाइको उहाँको अन्तिम गजल, अगेनोसँग कोही आफ्नो थिएन, अगेनोसँग कोही आफ्नो थिएन, खरानी भित्र सायद आगो थिएन। अगेनोसँग कोही आफ्नो थिएन, खरानी भित्र सायद आगो थिएन। यसैले दाग आँचलमा देखिएछ, यसैले दाग आँचलमा देखिएछ, सफा आँचल कहिल्यै मैलो थिएन। यसैले दाग आँचलमा देखिएछ, सफा आँचल कहिल्यै मैलो थिएन। अगेनोसँग कोही आफ्नो थिएन, खरानी भित्र सायद आगो थिएन। गुनासो व्यर्थमा लौरीसँग गर्छौ गुनासो, गुनासो व्यर्थमा लौरीसँग गर्छौ। सफरमा पाऊ आफै दरो थिएन। गुनासो व्यर्थमा लौरीसँग गर्छौ, सफरमा पाऊ आफ्नै दरो थिएन। अगेनोसँग कोही आफ्नो थिएन।
रहेनन् केही गुनासो बाँकी हृदयमा, रहेनन् केही गुनासो बाँकी हृदयमा, दियोलाई हुरी अब नौलो थिएन। रहेनन् केही गुनासो बाँकी हृदयमा, दियोलाई हुरी अब नौलो थिएन। अगेनौसँग कोही आफ्नो थिएन, खरानी भित्र सायद आगो थिएन। अनेकौं चोट ठक्कर पायो उसैले। अन्तिम गजलको अन्तिम शेर, अनेकौं चोट ठक्कर पायो उसैले, अनेकौं चोट ठक्कर पायो उसैले, यहाँ जसको हृदय घन जस्तो थिएन। अनेकौं चोट ठक्कर पायो उसैले, यहाँ जसको हृदय घन जस्तो थिएन। अगेनौसँग कोही आफ्नो थिएन, खरानी भित्र सायद आगो थिएन, खरानी भित्र सायद आगो थिएन। सहृदय आभार प्रकट गर्न चाहन्छु सुन्दर सुन्दर गजलहरूका लागि। दिलु थापा मगर गैराकोट नवलपुरबाट हुनुहुन्थ्यो। आगामी दिनहरूमा पनि यहाँहरूका यस्तै यस्तै रचनाहरू वाचन गर्न पाइयोस्, पढ्न सुन्न पाइयोस् भन्न चाहन्छु र हजुरको साहित्यिक कलमको यात्राले सफलताको शिखर चुमोस्, यही शुभकामना पनि दिन चाहन्छु यही भिडियो मार्फत। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई छुटिन चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।